नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो यस YouTube channel share market in नेपालमा। धेरैजनाको प्रतीक्षामा रहेको सानिमा लाइफ इन्सुरेन्सको आइपिओ भोलि बाँडफाँड हुने भएको छ। आजको यो भिडियोमा म हजुरहरूलाई सानिमा लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड कति बजे हुँदैछ, कति लगानीकर्ताहरूले हात पार्दैछन्, हामीले त्यसको आइपिओ रिजल्ट कसरी र कुन माध्यमबाट कति बेला हेर्न सकिन्छ तथा साहस ऊर्जाले आजदेखि आइपिओ बिक्री खुल्ला गरेको छ र त्यसको आइपिओमा कसले आवेदन दिन पाइन्छ, हामी सबैजनाले त्यो कम्पनीको आइपिओमा आवेदन दिन पाइँदैन, कसले र कसरी आवेदन दिने, साथै मानुषी लघुवित्तको आइपिओमा आजसम्म आइपुग्दा कति लगानीकर्ताहरूले के कति किता खरिदको लागि चाहिँ आवेदन दिए त भन्ने विषयमा चाहिँ तपाईहरुलाई जानकारी दिनेछु। र आज मौद्रिक नीति पनि आएको छ, मौद्रिक नीतिको विषयलाई पनि हामीले छिट्टै नै एउटा भिडियो गराएर चाहिँ समेट्नेछौँ। सम्भवतः आज अथवा भोलि शनिबार रहेको छ, आज भोलिमा चाहिँ एउटा भिडियो मौद्रिक नीतिको विषयवस्तुमा पनि लिएर आउनेछु। र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस YouTube channel share market in नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र सबैभन्दा पहिले हामी साहस ऊर्जाको आइपिओको बारेमा चाहिँ कुराकानी गरौँ, त्यसपछि हामी सानिमा लाइफ इन्सुरेन्सको आइपिओ बाँडफाँड र रिजल्ट कसरी र कति बेला हेर्न सकिन्छ त भन्ने विषयमा चाहिँ हामी त्यसपछि कुराकानी गरौँला। यो साहस ऊर्जा लिमिटेडले आज साउन 29 गतेदेखि चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ र यो कम्पनीले आयोजना प्रभावित स्थानीय क्षेत्रका बासिन्दाहरूको लागि चाहिँ आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यो कम्पनीले प्रति सेयर 100 अङ्कित मूल्यमा चाहिँ 35 लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो। खास गरी आयोजना प्रभावितहरूको लागि चाहिँ 35 लाख किता भनेको एकदमै धेरै हो, धेरै किता चाहिँ बढ्न सक्ने सम्भावना रहेको छ। र कम्पनीले उक्त आइपिओ आयोजना प्रभावित क्षेत्र सोलुखुम्बु जिल्लाका चाहिँ स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ। आइपिओ निष्कासन बन्द चाहिँ छिटोमा भदौ 11 गते हुनेछ भने ढिलोमा चाहिँ भदौ 27 गतेसम्म हुनेछ। यदि हजुरहरू चाहिँ सोलुखुम्बु जिल्लावासी हुनुहुन्छ भने चाहिँ तपाईहरुले यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। र यस कम्पनीको आइपिओमा global IME bank Salleri Solukhumbu, Nepal investment bank Lukla, Laxmi bank Mugli र नेले शाखा, त्यसैगरी Machhapuchhre bank Salleri Solukhumbu, prime commercial bank Ramite शाखा तथा सोलुखुम्बुबाट चाहिँ यस कम्पनीको आइपिओमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। र यसका साथै चाहिँ नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट पनि तपाईहरुले यस कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यसको आइपिओ चाहिँ मेरो सेयरमा आउँदैन। तपाईहरु सोलुखुम्बु जिल्लावासी हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ यो एउटा अवसर हो। यस कम्पनीको आइपिओमा तपाईहरुले चाहिँ नछुटाई आवेदन दिनुहोला भन्न चाहन्छु। र कति किता आवेदन दिने त भन्ने चाहिँ तपाईहरुको प्रश्न पनि होला। हामीले यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 किता आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 10,50,000 किताका लागि चाहिँ आवेदन दिन सकिनेछ। अब यो 10,50,000 किता त हामीले आवेदन दिने कुरो भएन। अब तपाईहरुको आर्थिक अवस्था के कस्तो रहेको छ त्यही अनुसार चाहिँ तपाईहरुले आवेदन दिन पाउनुहुनेछ। सकेसम्म तपाईहरुको आर्थिक अवस्थाले भ्याएसम्म चाहिँ जतिसम्मको आवेदन दिन सक्नुहुन्छ, जतिसम्मको क्षमता छ त्यही अनुसार चाहिँ तपाईहरुले आवेदन दिनुहोला र 10 किताभन्दा चाहिँ धेरै नै आवेदन दिनुहोला। तपाईहरुलाई चाहिँ यो कम्पनीको आइपिओ न्यूनतम 100, 200, 300 कितासम्म चाहिँ तपाईहरुले आवेदन दिँदा हुन्छ। किनकि यदि पर्यो भने चाहिँ हामीले आयोजना प्रभावितहरूको लागि चाहिँ 2 वर्ष 3 वर्षसम्मको सीमा अवधि तोकिदिएको छ। त्यति बेलासम्म त हामीले बेच्न पाइँदैन, त्यति बेलासम्म होल्ड नै हुने हो र त्यो कुरा चाहिँ बुझेर लगानी गर्नुहोला। तर सकेसम्म चाहिँ यस्तो अवसर सबैजनाको लागि आउँदैन। तपाईहरुले सकेसम्म आफ्नो आर्थिक अवस्था ठिक छ, तपाईहरुले लोन लिएर चाहिँ आइपिओमा आवेदन त दिनुहोला, तर लोन चुकाउन सक्नुहुन्छ कि हुन्न भन्ने कुरा हो। स्थानीय आयोजना प्रभावित हुनुहुन्छ भने आफूले सकेको चाहिँ तपाईहरुले आवेदन दिँदा हुन्छ। किनकि 35 लाख किता भनेको होल नेपालभरिका पब्लिकहरूको लागि त 12-13 लाख किता, 6-7 लाख किता, 3-4 लाख किता मात्रै आउँछ। यो त सोलुखुम्बु जिल्लाका जिल्लावासीहरूको लागि मात्रै हो। त्यसैले तपाईहरुले चाहिँ जति सक्नुहुन्छ, जति क्षमता छ त्यो अनुसार चाहिँ तपाईहरुले आइपिओ भर्न पाउनुहुनेछ र भर्नुहोला पनि। र यस कम्पनीले आइपिओ निष्कासनका लागि गराएको रेटिङमा चाहिँ कम्पनीलाई इक्रा नेपालले ICRA NP IR BB+ rating प्रदान गरेको छ। कम्पनीले दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत चाहिँ यसले गर्ने गर्दछ। र अब चाहिँ हामी अर्को विषयवस्तुमा लागौँ। र मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा चाहिँ आज शुक्रबार साँझसम्ममा चाहिँ 18 लाख 56,550 जना आवेदकहरूले 2,40,43,150 किताको लागि चाहिँ आवेदन दिएका छन् र यो सर्वसाधारणहरूका लागि मागिएको भन्दा चाहिँ 65.229 गुणा धेरै हो। र यो संस्थाले चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित दरमा 3,93,75,000 रुपियाँ बराबरको 3,93,750 किता आइपिओ चाहिँ निष्कासन गरेको छ, जसमध्ये 5,469 किता कर्मचारीहरूको लागि भने 19,688 किता सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेर चाहिँ बाँकी रहेको 3,68,593 किता सेयर चाहिँ हामी सर्वसाधारणहरूको लागि चाहिँ यसले छुट्याएको छ। र यसको आइपिओमा हामीले साउन 31 गतेसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुनेछ। अहिलेसम्म आवेदन दिनुभएको छैन भने चाहिँ सम्झेर तपाईँहरूले आवेदन दिनुहोला भन्न चाहन्छु। धेरै किता आवेदन दिनु पर्दैन, किनकि यत्रो आवेदन परिसक्यो, यत्रो धेरैले भरिसक्यो भने अब हामीले जम्मा 10 किता मात्रै भर्ने हो। धेरै 20 किता, 40 किता, 50 किता भर्न चाहिँ पर्दैन यसको आइपिओमा। र त्यसै गरी अब हामी आजको अर्को विषयवस्तुमा लागौँ। सानिमा लाइफ इन्सुरेन्सको चाहिँ आइपिओ बाँडफाँड मिति चाहिँ तय भएको छ र हालसम्मकै उच्च आवेदन परेको सानिमा लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको आइपिओ चाहिँ बाँडफाँड भोलि साउन 30 गते शनिबार हुने भएको छ। र उक्त आइपिओ बाँडफाँड भोलि शनिबार सानिमा लाइफ इन्सुरेन्सको कार्यालय चाहिँ दरबार मार्ग काठमाडौँमा हुने भएको छ। यो सानिमा लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ साउन 20 गते बुधबारदेखि चाहिँ साउन 24 गते आइतबारसम्म प्रति किता 100 रुपियाँ दरले 60 करोड रुपियाँ बराबरको 60 लाख किता आइपिओ बिक्री खुल्ला गरेको हो र जसमध्ये 5% अर्थात् 3 लाख किता यसले कर्मचारीहरूको लागि छुट्याएको थियो। त्यसै गरी अर्को 5% सामूहिक लगानी कोषहरूको लागि सुरक्षित गरेको थियो भने बाँकी 54 लाख किता चाहिँ हामी सर्वसाधारणहरूको लागि यसले छुट्याएको थियो। र अन्तिम दिनसम्म यो कम्पनीको आइपिओमा चाहिँ 24,19,127 आवेदकबाट 3,69,43,440 किता सेयर खरिदका लागि आवेदन परेको छ र यो मागभन्दा 6.84 गुणा बढी आवेदन हो। र यो कम्पनीको आइपिओमा चाहिँ हालसम्मको सबै रेकर्डहरू चाहिँ ब्रेक गरेको छ। हालसम्म सबैभन्दा बढी आवेदन पर्ने रेकर्डलाई चाहिँ यसले ब्रेक गरेर नयाँ रेकर्ड चाहिँ कायम गरेको हो। अब मानुषी लघुवित्तले त्यो रेकर्ड ब्रेक गर्छ कि जस्तो चाहिँ हामीले देख्न सकिन्छ। र मागभन्दा धेरै आवेदन परेको हुनाले चाहिँ यो आइपिओलाई चाहिँ बाँडफाँड गोला प्रथाद्वारा गरिनेछ र गोला प्रथाद्वारा चाहिँ बाँडफाँड गर्दा 5,40,000 आवेदकले चाहिँ 10 किता सेयर प्राप्त गर्न सफल हुनुहुनेछ भने बाँकी करिब करिब 18,50,000 आवेदकहरूको हात भने खाली हुने भएको छ। र यो सानिमा लाइफ इन्सुरेन्सले गत आर्थिक वर्षको तेस्रो त्रैमाससम्म चाहिँ 9,36,86,000 रुपियाँ खुद नाफा कमाएको छ र यो अवधिसम्म चाहिँ कम्पनीको जीवन बिमा कोषमा 1 अर्ब 92 करोड 35 लाख रुपियाँ पुगेको छ भने चैत्र मसान्तसम्ममा चाहिँ कम्पनीले कुल 1 अर्ब 47 करोड 82 लाख रुपियाँ चाहिँ कुल बिमा शुल्क आर्जन गरेको छ। हाल यो कम्पनीको चाहिँ चुक्ता पुँजी 1 अर्ब 40 करोड रुपियाँ रहेको छ र बिमा कम्पनीहरूले चाहिँ न्यूनतम चुक्ता पुँजी 2 अर्ब पुर्याउनु पर्ने भनेर चाहिँ एउटा नीति रहेको छ र त्यसैले आधार मानेर चाहिँ यसले 60 करोड रुपियाँ बराबरको 60 लाख किता चाहिँ आइपिओ निष्कासनमा ल्याएको थियो। र यस कम्पनीको जगेडा कोषलाई हेर्ने हो भने जगेडा कोषमा चाहिँ 20 करोड 63 लाख 21 हजार रुपियाँ रहेको छ र यो कम्पनीको आर्थिक वर्ष 76-77सम्मको वित्तीय विवरण अनुसार चाहिँ प्रति सेयर नेटवर्थ 109 रुपियाँ 67 पैसा रहेको छ भने आर्थिक वर्ष 2079-80सम्मको प्रति सेयर नेटवर्थ 139 रुपियाँ 33 पैसा पुर्याउने चाहिँ यसले लक्ष्य लिएको छ। अब यो लक्ष्य चाहिँ मिट गर्न पनि सक्छ, नगर्न पनि सक्छ। यो कम्पनीको रिजल्ट चाहिँ हामीले कति बेला हेर्ने त भन्ने तपाईँहरूको प्रश्न हुन सक्दछ। यस कम्पनीको आइपिओ चाहिँ बिहान 11 बजे बाँडफाँड हुँदैछ। 11 बजे बाँडफाँड हुँदैछ। हामीले 11 बजे नै यस कम्पनीको आइपिओ हेर्न पाइँदैन, आफूलाई परेको छ कि छैन भनेर। हामीले कमसेकम 11 बजे बाँडफाँड भयो भने 3-4 बजेसम्म चाहिँ हामीले यस कम्पनीको आइपिओको रिजल्ट हेर्न पाइन्छ कि भन्ने चाहिँ आशा गर्न सकिन्छ। हामीले छिटोमा 3 बजे 4 बजेसम्म चाहिँ आइपिओको रिजल्ट चाहिँ हेर्न पाइएला। र आइपिओ रिजल्ट चाहिँ हामीले प्रभु क्यापिटलबाट पनि हेर्न सकिन्छ, किनकि यसको चाहिँ आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल रहेको छ र प्रभु क्यापिटलको वेबसाइटमा हामीले हेर्न सकिन्छ यसको आइपिओको रिजल्ट। त्यसै गरी सानिमा लाइफ इन्सुरेन्सको वेबसाइटमा हेर्न सकिन्छ। त्यसै गरी मेरो सेयरबाट पनि हामीले आइपिओको रिजल्ट हेर्न सकिन्छ भने सिडिएससीले नयाँ वेबसाइट गराएको छ केही समय अगाडि मात्रै र त्यो वेबसाइटमा गएर पनि हामीले आइपिओको रिजल्ट हेर्न सकिन्छ। मैले तपाईहरुलाई चाहिँ त्यो लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु अथवा कम्युनिटीमा चाहिँ मैले भोलि तपाईहरुलाई सेयर गरेर जानकारी चाहिँ गराउनेछु। आजको लागि यति नै रहेको थियो भिडियो। कस्तो लाग्यो हजुरहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।